साथीहरू, स्वागत छ तपाईहरुलाई यस स्काईमा। साथीहरू, आज पनि मैले एउटा नयाँ भिडियोको साथमा यहाँहरूको माझमा उपस्थित भएको छु। कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू, आज चाहिँ मैले यस भिडियो अन्तर्गत चाहिँ तपाईहरुलाई कि आफ्नो फेसबुक प्रोफाइल लक कसरी लगाउने अथवा फेसबुक प्रोफाइल लक अप्सनलाई कसरी एक्टिभेट गर्ने यो बारेमा म हजुरहरूलाई जानकारी दिनेछु। यदि तपाईहरू पनि आफ्नो फेसबुक प्रोफाइल लक लगाउन चाहनुहुन्छ अथवा आफ्नो फेसबुकलाई सेफ राख्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै उपयोगी छ साथीहरू। यदि तपाईहरू पनि फेसबुक चलाउनुहुन्छ भने तपाईले पनि तपाईको फेसबुकमा भएको विभिन्न कुराहरू भयो हैन, तपाईको अब विभिन्न कुराहरू सेयर गर्नुहुन्छ, ती इन्फर्मेसनहरू चाहिँ दोस्रो व्यक्तिले चोरेर त्यसको गलत फाइदा उठाउन सक्छ त हैन। अब यस्तो अवस्थामा कहिलेकाहीँ तपाईको फेसबुक एकाउन्ट ह्याक पनि हुन सक्छ। यो सबै कुराहरूबाट बच्नको लागि चाहिँ एकदमै एउटा बेस्ट उपाय हो। तपाईले आफ्नो फेसबुकलाई लक लगाउन सक्नुहुन्छ या कि दोस्रो व्यक्तिले तपाईको फेसबुक प्रोफाइलमा गएर भिजिट गर्न नसकोस् है। आज यही बारेमा हजुरहरूलाई जानकारी दिनेछु। साथीहरू, भिडियो सुरु गरौँ। ल त साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूमा एउटा सानो रिक्वेस्ट, यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसकेपछि त्यहाँ आफ्नो फेसबुक आइडी लगइन गर्नुहोला। मेरो चाहिँ अलरेडी फेसबुक आइडी लगइन गरेको हुँदा मेरो चाहिँ यस्तो इन्टरफेस सो गरिरहेको छ। तपाईँहरूले पनि आफ्नो फेसबुक आइडी लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँ तिनवटा लाइनको अप्सन देखाएको छ, त्यहाँ एकपल्ट टच गरिदिनु होला। टच गरेपछि अब साथीहरू, हामीले एउटा ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि ल्याङ्ग्वेजको अप्सनमा जानुहोला। यहाँ ल्याङ्ग्वेजको अप्सनमा गइसकेपछि साथीहरू त्यसमा टच गरिदिनु होला। टच गरेपछि साथीहरू, अब हामीले एउटा ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ, बुर्मेस भन्ने त्यो ल्याङ्ग्वेज हामीले चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा तल डाउनमा जानुहोला। डाउनमा जानुहोस्। तल डाउनमा गएपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बुर्मेस भन्ने यहाँ ल्याङ्ग्वेज छ, यसलाई एकपल्ट टच गरिदिनु होला। अब यहाँ ओपन विथ भनेको छ, यहाँ केही पनि गर्नु पर्दैन साथीहरू, सिम्पली एकपल्ट ब्याक आउनु होला। यदि गरेपछि साथीहरू हाम्रो यो ल्याङ्ग्वेज चेन्ज भइसकेको छ। अब ल्याङ्ग्वेज गएपछि यहाँ तिनवटा थोप्ला भएको अप्सन छ, त्यसमा एकपल्ट हामी टच गरौँ। यहाँ टच गरेपछि हाम्रो यहाँ लकको अप्सन हाम्रो सो गरिसकेको छ। यो लकको अप्सनमा एकपल्ट हामीले टच गर्छौँ है साथीहरू। अब यहाँ टच गरेपछि साथीहरू यहाँ तल हाम्रो ब्लूमा जुन देखाइरहेको छ हामी यसमा एकपल्ट टच गर्छौँ। अब यहाँ यति गरेपछि साथीहरू हामीले यहाँ ल्याङ्ग्वेज केही पनि बुझ्दैनौँ, फेरि यही ब्लूको अप्सनमा एकपल्ट टच गरिदिन्छौँ। अब हाम्रो यति गरिसकेपछि साथीहरू हामीले फेरि ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि पनि हामी ल्याङ्ग्वेजको अप्सनमा जान्छौँ। ल्याङ्ग्वेजको अप्सनमा गएर इङ्ग्लिसलाई चुज गर्छौँ है साथीहरू। यहाँ गएर इङ्ग्लिसलाई चुज गरिदिनु होला। यो ओपन विथ भनेको छ, यसलाई केही गर्नु पर्दैन, सिम्पली फेरि ब्याक गरिदिनु होला। अब यहाँ आएर साथीहरू हामी एकपल्ट रिफ्रेस गर्छौँ। यति गरेपछि हाम्रो ल्याङ्ग्वेज इङ्ग्लिसमा आइसकेको छ। फेरि पनि हामी आफ्नो प्रोफाइलमा जान्छौँ। प्रोफाइलमा गएपछि यो तिनवटा थोप्ला भएको अप्सनमा फेरि एकपल्ट टच गर्नु साथीहरू। हेर्नु होला यहाँ हाम्रो जुन प्रोफाइल लकको छ त्यो अप्सन सो गरिसकेको छ। र साथीहरू यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ कि जुन छ यो मेरो फेसबुक प्रोफाइलमा लक लगाइरहेको छ, you lock your profile भनेर देखाइसकेको छ। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यसरी मैले यो भिडियोमा तपाईँहरूलाई पूर्ण रूपमा जानकारी दिएको छु कि फेसबुक प्रोफाइल लक कसरी एक्टिभेट गर्ने, साथै फेसबुक प्रोफाइल लक कसरी लगाउने, यो पनि मैले सम्पूर्ण जानकारी दिएको छु। ल त साथीहरू, आजलाई भिडियो यति नै। भिडियोलाई एकपल्ट जरुर लाइक गरिदिनु होला। धन्यवाद। जय नेपाल।